व्यवसायका लागि प्रमुख केन्द्रबिन्दुका रूपमा लिने गरिन्छ काठमाडौँ उपत्यकालाई। सबैभन्दा बढी व्यावसायिक कारोबार हुने ठाउँ हो काठमाडौँ। व्यवसायीहरूले आफ्नो व्यवसाय बढाउनका लागि व्यावसायिक कारोबारको प्रतिस्पर्धाका रूपमा विज्ञापन तथा प्रचार सामग्रीको होडबाजी नै गरेको देखिन्छ। कारोबार बढाउने यो होडबाजीमा वस्तु व्यापारको विज्ञापनका होर्डिङ बोर्डहरूले सहर कुरूप हुँदै गएको छ। होर्डिङ बोर्डले राजधानी कुरूप बनाएको बारेमा अनुगमन गर्ने निकाय महानगर पनि जानकार छ। त्यसैले महानगरको सुन्दरतालाई कायम राख्न र व्यवसायीहरूलाई करको दायरामा ल्याउन महानगरले समय समयमा मापदण्ड विपरीत राखिएका होर्डिङ बोर्डहरूलाई हटाउँदै आएको छ। विज्ञापन बोर्ड तथा प्रचार सामग्री नियमन नीति 2070 र विज्ञापन कर निर्देशिका 2064 अनुसार महानगरपालिकाले सहरभित्रका प्रचार सामग्रीको अनुगमन गर्दै आइरहेको छ। यसै नीतिका आधारमा महानगरपालिकाले विक्रम सम्वत 2070 मङ्सिर 29 गते काठमाडौँलाई होर्डिङ बोर्ड मुक्त सहर घोषणा गरेको थियो। त्यस समयमा महानगरपालिकाले अभियान नै चलाएर मापदण्ड विपरीतका होर्डिङ बोर्ड हटाएपछि काठमाडौँ सहरलाई होर्डिङ बोर्ड मुक्त सहर घोषणा गरेको थियो। त्यस समय महानगरले 874 थान होर्डिङ बोर्ड हटाएको थियो। त्यस यता महानगर क्षेत्रमा होर्डिङ बोर्ड निकै कम देखिएको छ। तर अहिले पुनः होर्डिङ बोर्डको प्रयोग देखिएकाले महानगरले चरणबद्ध रूपमा त्यस्ता मापदण्ड विपरीतका प्रचार सामग्री हटाउँदै आएको महानगरको नगर प्रहरी महाशाखाका प्रमुख धनपति सापकोटाले बताउनु भएको छ।
हाम्रो अनुगमनमा चाहिँ तीव्रता दिएन भने मौका पाउने बित्तिकै राखिहाल्ने हो यिनीहरूको नेचर, अहिलेसम्म त्यस्तो छ है। र अब 70 सालमा हाम्रो पोलिसी निर्माण गरेको बेला चाहिँ तात्कालीन अवस्थामा बोर्डहरू बजारमा नरहने खालकै पोलिसी थियो। तर अब त्यो पोलिसीले टच नगरेका अन्य हामीले केही एलाउ गरेका बिजुली जडित डिजिटल टाइपकाहरूलाई त हामीले त हुन्छ नै भनेका थियौँ। ती बोर्डहरूको नाममा फेरि बोर्डहरू चाहिँ आए। अब आउने सिलसिलामा केही बोर्डहरू त्यो पोलिसीलाई क्रस गर्ने खालका, उल्लङ्घन गर्ने खालकाहरू पनि आए। हो, त्यस्ता खालका चाहिँ हामीले गत आर्थिक वर्षमा 50वटा निकालेको हो है। अब त्यो निकालेको ठाउँमा चाहिँ हामी फेरि राख्न दिँदैनौँ, त्यो चाहिँ हामी रेगुलर मोनिटरिङ गरिरहेछौँ। अब आजको दिनमा फेरि पनि हाम्रो त्यो 2070 सालको पोलिसीले कभर नगर्ने केही विज्ञापन सामग्रीहरू नयाँ आएका छन् बजारमा, जुन चाहिँ त्यतिखेर त्यो अभ्यासमा थिएन, अहिले अभ्यासमा आएको छ। भनेपछि त्यसलाई हामीले पोलिसीमै रिराइट गरेर कभर गर्नुपर्ने अवस्था छ।
डिजिटल होर्डिङ बोर्ड राख्ने कुरालाई प्राथमिकतामा राखी सहरको सौन्दर्यतालाई बढाउने र अन्य होर्डिङ बोर्डहरूलाई बिस्तारै विस्थापित गर्दै जाने महानगरको योजना रहेको छ। यसरी होर्डिङ बोर्डहरू राख्ने व्यवसायीहरूसँग महानगरले कर संकलन गर्दै आइरहेको छ। महानगरले आर्थिक वर्ष 2075-76 मा होर्डिङ बोर्डहरू मार्फत 15 करोड राजस्व संकलन गर्ने लक्ष्य लिएको थियो, तर 10 करोड मात्र संकलन गर्न सफल भएको छ। साथै चालु आर्थिक वर्ष 2076-77 मा पनि 15 करोड नै संकलन गर्ने लक्ष्य लिएको महानगरका प्रवक्ता ईश्वरमान डंगोलको भनाइरहेको छ।
जस्तै विगतमा पनि हामीले चाहिँ 15 करोड जतिको चाहिँ हामीले चाहिँ यो होर्डिङ बोर्डमा चाहिँ 10 करोड चान्चुन चाहिँ हाम्रो उठेको छ र यो आर्थिक वर्षमा पनि उठेको छ र सन्तोषजनकै छ। यो 74-75मा हाम्रो चाहिँ पनि हाम्रो चाहिँ टार्गेट अनुसार चाहिँ करिब करिब मिट हुन आएको छ। 75-76मा पनि अब हाम्रो 15 करोडमा 10 करोड चाहिँ चान्चुन चाहिँ उठेकै छ। अनि यो वर्षमा पनि हामीले 15 करोड जति चाहिँ त्यो चाहिँ टार्गेट चाहिँ राखेका छौँ। र यो वर्ष चाहिँ हामीले चाहिँ के भन्दा त्यो डिजिटल सिस्टमलाई चाहिँ हामीले चाहिँ प्रमोसन गर्ने र शुल्कलाई चाहिँ अलिकति घटाएको छौँ पहिलाको भन्दा पनि, हैन। मुख्य कुरा डिजिटलमै जानुपर्छ भन्ने कुरा महानगरको नीति छ र त्यो अनुसार चाहिँ हामी अगाडि बढिरहेको छौँ।
होर्डिङ बोर्ड प्रयोगका लागि महानगरले मापदण्ड तोकेको छ। मापदण्ड अनुसार ऐतिहासिक सम्पदा तथा सरकारी कार्यालय भन्दा 100 मिटर आसपासमा होर्डिङ बोर्ड राख्न निषेध छ। त्यस्तै घरका छत अनि झ्याल छोपिन नहुने, 100 वर्गफुट भन्दा ठूला साइजका बोर्डको अनिवार्य बीमा हुनुपर्ने, बोर्डको मुनि स्पष्ट दर्ता नम्बर लेखिनुपर्ने, 200 वर्गफुट भन्दा ठूला साइजका बोर्ड दर्ता गर्नु पूर्व प्राविधिक रूपमा ठिक भए नभएको जाँच गर्नुपर्ने लगायतका प्रावधानहरू छन्।